राधिका दास भर्सेस हाम्रो जुन वेदिकाजीको जुन कन्ट्रोभर्सी चलिरहेको छ, जुन अहिले नेपाली कम्युनिटीमा चाहिँ एकदमै धेरै फेमस, एकदमै धेरै भाइरल भइरहेको छ, यो बारे चाहिँ मेरो एउटा सानो ओपिनियन म भन्न चाहन्छु होइन। मलाई धेरै धर्म सर्मको बारेमा केही पनि थाहा छैन होइन, गुरु धर्म के कता होइन, धेरै कुरा त थाहा छैन मलाई होइन। जे कुरा थाहा छ म तपाईँहरूलाई मेरो ओपिनियन मात्रै भन्ने छु होइन। तपाईँहरूको ओपिनियन होला तपाईँहरूसँगै होइन, कमेन्ट गरिदिनु होला। म चाहिँ मेरो ओपिनियन भन्छु। So if you don't like it, you can dislike this video and leave होइन, त्यस्तै उस्तै हो। सो मेरो कुरा के हो भन्दाखेरि जुन हाम्रो वेदिकाजीले जुन आरोप लगाउनु भएको छ हाम्रो राधिका दासजीलाई होइन, दुईजना एकदम रेस्पेक्टेड मान्छे हो होइन। तर वेदिकाजीको जुन पोइन्ट छ होइन, यता फेक सेक भने होइन, बुढा छोडेको, छोरा छोरी what ever होइन, जेसुकै छोडे पनि I think होइन, जेसुकै छोडे पनि त्यो मान्छेको पर्सनल लाइफ होइन र। अब छोडो होला, छोडी होला, छोड्नु भयो होला होइन, त्यो उहाँको पर्सनल लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँले अब खै राम्रै कुरा भन्नुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ होइन। जहाँसम्म मलाई थाहा छ, म धेरै त हेरेको छैन मैले होइन, तर जहाँसम्म मैले देखाएको छु, जहाँसम्म मैले चाहिँ सुनेको छु राधिका दासजीको बारेमा, सो उहाँ त एउटा खै राम्रै त्यस्तो भड्काउने भाषण दिँदै हिँड्ने यता त्यता त्यस्तो त गर्नुभएको छैन। उहाँ त खै राम्रै सुनसान पिस टाइपकै मान्छे हो जस्तो मलाई लाग्छ होइन। सो यसरी जुन आरोप लगाउनु भएको छ, अब आरोप पनि अब खै के स्क्यामको, फ्रडको हुन्छ नि, एउटा चाहिँ जुन छ अब केही स्क्यान्डल भयो अर्को कुरा होइन। उहाँको पर्सनल लाइफको बारेमा आरोप लगाएर I don't care होइन, I don't care. उहाँले अब उहाँको पहिला 10वटा पति थिए, I don't care man. उहाँले अहिले के गर्दै हुन्छ त्यो म्याटर गर्छ, सरी होइन, त्यो म्याटर गर्छ। I don't care कि उहाँको 6वटा बच्चा थियो, I don't care man. के भयो त, 6वटा बच्चा थियो, अहिले छोड्नुभयो, साधु बन्नुभयो, I don't know होइन। सो त्यो बच्चाहरूले चाहिँ फरक, त्यो बच्चाहरूलाई चाहिँ फरक पर्छ होइन, त्यो उहाँको पतिलाई फरक पर्छ, हामीलाई फरक पर्दैन क्या, हामीलाई फरक पर्दैन। मेबी उहाँको आफ्नै पर्सनल केही थियो होला होइन। So I don't think it's a big deal क्या। किन बिग डिल बनाइरहेको छौँ हामीले होइन, किन फेक भने? फेक मतलब अब कस्तो फेक? सबैजना फेक त हो नि। कुनैबाट भगवान्ले चाहिँ ए तँ चाहिँ अब माता बन भनेर त पठाएको हुँदैन होला सायद होइन। आफैले पढेर, आफैले बुझेर, आफैले जानेर, आफैले चाहिँ अरूलाई बुझाउँदै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै माता बने होला होइन। भगवान्ले त कुनै आशीर्वाद दिएर पठाएका त हुँदैनन् होला, मेबी कि दिएका हुन्छन् कि, I don't know होइन। मलाई चाहिँ त्यही लाग्छ होइन। एउटा कोही मान्छे पण्डित हुन्छ भने ऊ पढेर पण्डित भएको हो क्या, ऊ पढेर पण्डित भएको हो, ऊ पढेर चाहिँ ऊ यत्रो यत्रो बुक पढेर ज्ञान हासिल गरेर चाहिँ पण्डित भएको, साधु भएको होइन। भगवान्ले चाहिँ तँ हुँ भनेर कसै कुनै पनि खै मैले सुने पनि छैन होइन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन होइन। ज्ञान भनेको पढेर पाउने चिज हो होइन। पछाडि अब पहिला जेसुकै गरोस् नि होइन। रामायण लेख्ने त तपाईँहरूलाई त थाहा नै होला होइन। रामायण लेख्ने एउटा के त्यस्तै के थियो अरे क्या, चोर कि के थियो अरे होइन, पछि चाहिँ हुनुहुन्थ्यो अरे, सरी होइन, पछि चाहिँ सुध्रेर उहाँले रामायण लेख्नुभएको अरे होइन। So I don't care man, पहिला जे थियो थियो, अब अहिले के छ त्यो फरक पर्ने हो नि त। उहाँले भड्काउने भाषण दिँदै हिँडेको भए, ए मान्छे भड्काउँदै धर्म धर्म जुदाउँदै हिँडेको भए अर्कै कुरा हुन्थ्यो होइन। त्यो बेला फेक भन्न सकिन्थ्यो, त्यो बेला ए जुदाउँदै हिँड्ने मान्छे भन्न सकिन्थ्यो होइन। तर I don't know, उहाँले आफ्नो काम गरिरहनु भएको छ पिसफुल तरिकाले, अब पूजापाठ होइन, पिसफुल तरिकाले पुराण भन्दै हुनुहुन्छ। I don't know यसमा के गलत छ र होइन। पहिला जेसुकै होस्, I think we should not care क्या। पहिला मान्छेको जे पनि हुन्छ नि अब होइन, फेक त खै I don't know कसरी कसलाई फेक भन्ने क्या। फेक त त्यो जसले भड्काउँछ, जसले चाहिँ स्क्याम गर्छ होइन, जसले भाषण गर्दै हिँडेको छ, जसले चाहिँ अब जे छ त्यही भन्दै हिँडेको छ, त्यो त I don't think त्यो फेक हो होइन। एउटा मान्छेले अब तपाईँले सपोज तपाईँसँग एउटा बुक छ, त्यो बुक पढ्नुभयो, साइन्स बुक छ, तपाईँले त्यो साइन्स बुक पढ्नुभयो अनि त्यो साइन्स बुकमा भएका कुराहरू चाहिँ आफ्नो विद्यार्थीलाई सुनाउनु भयो, आफ्नो साथीभाइहरूलाई सिकाउनु भयो भने त्यो फेक हो त्यो होइन नि। You have learn, you have teach होइन, त्यही त हो त। I don't think त्यो पछाडि जेसुकै होस् होइन, त्यो उहाँको पर्सनल लाइफ हो। र जुन अहिले कहाँ छ हामी होइन, अहिले चाहिँ।
त्यस्तो कन्ट्रोभर्सियल हावातालमा जबरजस्ती कन्ट्रोभर्सी गर्न खोज्याको जस्तो चाहिँ मलाई लाग्यो होइन। So I don't know what you think about it, please comment होइन। मैले मेरै यही विचार चाहिँ फाइनल हो भनेको होइन, मेरो जस्ट सोच हो होइन। मेरो सोच परिवर्तन पनि हुनसक्छ तपाईँहरूको कमेन्ट देखेर। सो कमेन्ट डाउन बिलो तपाईँहरूको थट्स होइन, तपाईँहरूको विचार के छ यसमा। मेरो चाहिँ यति नै हो होइन। सो अर्काको पर्सनल लाइफमा I don't think we should interfere. अनि बुढो छोरो छोरा छोडो भन्दैमा चाहिँ I don't think someone will be a fake guru होइन। अब त यो गुरुहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो परिवार सरिवार त्याग गरेरै बस्ने धेरै जस्तो चलनहरू हुन्छ होइन, कुटी जाने चलन हुन्छ, के के हुन्छ होइन। I don't know, मैले अलिअलि सुने मात्रै हो होइन। सो I don't think Gautam बुद्धले पनि आफ्नो छोरा र बुढी छोडेको होइन, म त्यसलाई सही भन्दिनँ, गलत थियो, तर अब खै मान्छ नि त मान्छेले होइन। So I don't think something is that much wrong to make a big controversy होइन। सो I don't know उहाँले केही स्क्याम गर्नुभएको छ कि के गर्नुभएको छ, यति केही गर्नुभएको छ मलाई थाहा छैन भने तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो, म पनि हेर्छु, पढ्छु, जान्छु, बुझ्छु होइन। आफ्नो सोच परिवर्तन गर्न सक्छु म any time, anywhere, at any place होइन। सो आजको लागि यति नै, हामी भेट्नेछौँ I don't know when,